सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। स्वागत छ वचनको सेवामा। र मैले मेरो व्यक्तिगत तर्फबाट विशेष गरिकन यहाँहरू सबैलाई स्वागत भन्छु। र मैले नयाँ भाइ देखेको छु हाम्रो जितको छेउमा, र भाइलाई पनि मेरो तर्फबाट पनि स्वागत छ। तपाईँ यसरी आराधना गर्नलाई आउनुभयो हाम्रो मण्डलीमा, खुरुखुरु आउनुहोस् भन्न हामी चाहन्छौँ। हालेलुया।
Amen.
ढिलो नगरी हामी परमेश्वर वचनतिर अगाडि जाने नै छौँ। र आजको वचनको शीर्षक छ, तिमी धन्यका हौ, यसकारण खुसी हौ। तपाईँले सही सुन्दै हुनुहुन्छ, तिमी धन्यका हौ, यसकारण खुसी हौ। आमेन।
Amen.
हामी धन्यका हौँ। किन धन्यका हौँ भने प्रभुले हामीलाई आशिष दिइसक्नु भएको छ, प्रभुले हामीलाई प्रेम गरिसक्नु भएको छ। आमेन। किनकि आजभन्दा 2025 वर्ष अगाडि तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा रगत बगाइसक्नु भएको छ तपाईँ र मेरो निम्ति, र तपाईँ र हामीलाई उद्धार र मुक्ति दिइसक्नु भएको छ। र हामी धन्यका भएका छौँ, हामी आशिषित भएका छौँ है, हामी धन्यको भएका छौँ। हामी केही पदहरू हामी हेर्नेछौँ, बाइबलका केही खण्डहरू, केही पदहरू हेर्नेछौँ। व्यवस्थाको पुस्तक 7:13 हेर्नेछौँ। त्यहाँ यसरी लेखिएको छ, तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ। म पढ्दै गर्छु, तपाईँ हेर्दै जानुहोस्। यहाँ यसरी लेखिएको छ, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देश तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमद्य, तेल, गाई बस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। आमेन।
Amen.
यसकारण हामी चाहिँ धन्यको हुने हो। हामीले जे छोयो, हामीसँग जे छ, हाम्रा सन्ततिहरूलाई, हामीसँग भएका सब वस्तुहरूलाई प्रभुले आशिष दिनुभएको छ अनि आशिष दिनुहुन्छ। त्यसकारण तपाईँ र हामी चाहिँ धन्यकार हौँ, किनकि हामी आशिष प्राप्त भएका हौँ, हामी आशिषित व्यक्तिहरू हौँ। कहिलेकाहीँ हामीले बुझिरहेका हुँदैनौँ, हामी को हौँ के हौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन कहिलेकाहीँ। अनि हामी आशिषको निम्ति, कुनै पनि कुराहरूको निम्ति हामी छटपटिन्छौँ, फिक्री गर्छौँ, तर हामी चाहिँ पाइसकेका व्यक्तिहरू, प्रभुले दिइसकेका व्यक्तिहरू, हामी लभेड पर्सनहरू हौँ, प्रभुले हामीलाई प्रेम गरिसक्नुभएका व्यक्तिहरू हामी। आमेन। त्यसकारण हामी धन्यका छौँ। व्यवस्था 1:11 यसरी लेखिएको छ, व्यवस्था 1:11 परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई 1000 गुणा अरू वृद्धि गरून् र उहाँले प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष देऊन्। आमेन। प्रभुले आशिष दिँदाखेरि हामीलाई गुणात्मक रूपमा, एउटा मात्र होइन, गुणात्मक, भेरियस ब्लेसिङ, कति हो कति त्यो गुणात्मक रूपमा हाम्रो वृद्धि गर्ने, हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी धन्यका हौँ। हामी त्यो आशिष नपाउने, हामी चाहिँ त्यस्तो व्यक्तिहरू हामी होइनौँ। हामी त गुणात्मक रूपमा आशिष पाइसकेका र पाउनेवाला व्यक्तिहरू हौँ। आमेन।
Amen.
किनकि त्यो कुरा चाहिँ प्रभुले हामीलाई राखिदिइसक्नु भएछ, एकदमै त्यो हाम्रो लागि तयार गरिसक्नु भएको छ। हामी ढुक्क मात्रै हौँ। त्यसकारण परमप्रभु परमेश्वर भन्छ, तिमी धन्यका हौ, you are blessed, तिमी धन्यका हौ। हामी धन्यका हौ।
किनकि हाम्रो लागि प्रशस्त आशिष आउन बाँकी पनि छ र आइसकेको पनि छ। किनकि प्रभुले ती सबै हामीलाई चाहिने कुरा सबै गरिसक्नु भएका छन्। आमेन। यसकारण हामी धन्यकाहरू हौँ। आमेन। हामी किन रहेछौँ धन्यका भन्ने कुरा तपाईँले थाहा गर्नुहोस् भनेर म यी पदहरूलाई दिइरहेको छु। हामी त धन्यकाहरू हौँ। एकजना मान्छे किन धन्यको हो भनेर मैले भन्यो भने कहिलेकाहीँ म यो हालसालको केही उदाहरण दिनु पर्यो। कतिलाई यो ठिक लाग्ला, कतिलाई बेठिक पनि हुन्छ। त्यसकारण सकारात्मकतिर चाहिँ सोचौँ भन्ने उदाहरण म दिन चाहन्छु। केही दिन मात्रै भयो भारतमा युकेतिर उडेको प्लेन क्र्यास भएको तपाईँहरूले देख्नुभयो त्यहाँ। अनि त्यहाँनिर 242मा एकजना र 241 जना मरे। उनीहरूको लागि त्यति त्यो त प्लेनमा भएको मात्रै, त्यो हस्पिटलमा खसेका कति, त्यही घरमै खसेको कारणले कति अरू डक्टरहरू थिए, के के थियो त्यो तथ्यहरू कसरी के भनिरहेको छ तथ्यहरू छैन, तर पक्का हो यो मरेकै हो, यो किंवदन्ती होइन है। अनि मान्छे जम्मा 30 सेकेन्ड 35 सेकेन्डमा सबै कुरा सकियो। उनीहरू देख्दा देख्दै चिच्याउँदा चिच्याउँदै आगो आइरहेको छ, आउँदा आउँदै गइसक्यो, थाहा हुँदा हुँदै त्यो गइसक्यो। अनि त्यति मान्छे मरे। अनि मरिसके पछाडि एकजना त्यो 242 मध्ये एकजना चाहिँ फेरि बाँच्यो। बाँच्नुपर्ने मान्छेहरू बाँच्यो। अनि मैले भन्न खोजेको कुरा चाहिँ के भने त्यही एकजना चाहिँ कसरी बाँच्यो? त्यो बाँच्ने मान्छे चाहिँ धन्यको मान्छे हो। बुझ्दै हुनुहुन्छ? त्यो बाँच्ने मान्छे चाहिँ धन्यको मान्छे हो। तपाईँ र हामी यस्तै हो। हामी दिन गन्ती गन्दै गर्दा गन्दै जाँदा साह्रै चाँडो अनन्त मृत्युमा हामी प्रवेश गर्छौँ। त्यो थाहा हुँदा हुँदै यो कतिको मिल्छ, मिल्नु त मिल्छ, मिल्दैन। तर एउटा प्रोफेटले चाहिँ भन्दै थियो, रिल्स पनि राखिरहेको थियो, 2025मा यसरी ठुल्ठुलो चाहिँ नि प्लेन हुन्छ, यसो हुन्छ भनेर भन्दै थियो। पछि मिलेर लगाइरहेको थिए, कतिले भन्दै थिए। अनि त्यहाँका विभिन्न व्यक्तिहरूले, घर परिवारहरूले, त्यहाँका मान्छेहरूले के भन्दै थिए अरे भन्दाखेरि, भर्खर नर्स भएकाहरू, कोही डक्टरहरू, मलाई त कस्तो डर लाग्छ, फोन गरेर अब हामी हिँड्यौँ, यस्तै कुराकानी गर्दै खुसी हुँदै यात्रा युकेतिर बढ्दै थियो। कुराकानीहरू गर्दै बढ्दै थिए। अनि बढ्दा बढ्दै त्यहाँनिर चाहिँ आधिकारिक त होइन, त्यहाँका मान्छेहरूले केही भन्दै थियो अरे, प्लेनमा समस्या आयो भनेर यता विशेष त्यो ल्यान्डिङ गर्नलाई केही गर्नलाई त्यो चाहिँ के भन्छ त्यसलाई स्टेसन एनी सम्झ्यौँ, खबर गर्दै थियो अरे, आधिकारिक होइन तर सबै रे। तर यति हो प्लेन क्र्यास भएको चाहिँ हो, अरू त्यो भन्नेले के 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 भएर हो भनेर खोजिरहेको अवस्था हो। त्यस कारणले मैले रे भनेको। र सबैलाई थाहा थियो हिँडेको कहाँ हो, बिग्रिँदैछ, आगो लाग्दैछ, हुँदैछ, हुँदा भइरहेको छ। तर त्यो स्थितिमा त्यस्तो गाह्रो स्थिति भइरहेको भयो र उनीहरू गयो। आज यो संसार पनि यस्तै छ। अब अन्त्यको दिन नजिक आएको छ, अब चाँडै पृथ्वीको अन्त्य हुँदैछ, यस्ता कुराहरू भन्दैछन्, यो कुराहरू भइरहेको छ है। त्यस कारणले एक दिन त्यो अवश्य हुनेछ, तर त्यस्तोमा पनि हामी चाहिँ बचाइनेछौँ। आमेन। त्यो एउटा मान्छे आगोमा परेरै, त्यत्रो उमा परेरै बाँच्यो। तपाईँहरूले पनि देख्नु भएको छ छ्यापछ्यापमा, त्यो ती परेरै बाँच्यो, त्यो मान्छे एउटा धन्यको भयो। अर्को भूमि भन्ने एउटा रहेछ, भूमि भन्ने, अनि ऊ पनि उता जानलाई तयार भएको। अनि ट्राफिक जाममा परेछ, लास्टै कति गएर हत्त पत्त चाहिँ नि कुद्दै गएछ, हरेक गर्दै गयो, 10 मिनट लेट भएछ। 10 मिनट गएपछि पैसा गयो सम्झ्यो, उसको यात्रामा उहाँ को को भएको सम्झ्यो, सबै कुरा चाहिँ सम्झेर रिसले चाहिँ त्यहाँका मान्छेसँग पनि कराउँदै थियो, यताउति कराउँथ्यो, कराउँदा कराउँदा न्युज देख्यो, ऊ हिँडेको त प्लेन क्र्यास भयो।
उसलाई 10 मिनट ढिलो हुँदाखेरि के के सम्झेको थियो, युकेको फ्लाइट, त्यहाँको फ्लाइट टिकटको पैसा, उहाँ भेट्ने कति उसलाई चाहिँ टेन्सन थियो। तर त्यस 10 मिनटपछि त्यो न्युज सुनिसकेपछि सुन्दै गर्दा उसले त्यो बाजिरहेछ, उहाँ भइरहेछ घटना। अनि भरे त्यो सुनेपछि ऊ स्तब्ध भयो। अनि अनलाइन हुँदै न्युज हुँदै छ, मैले त्यही कुरा भनेको। तर त्यो ढिलो हुनु पनि त्यो बाँच्ने स्त्री पनि धन्यको हो। आमेन। कोही परेरै बाँच्यो एकजना, कोही चाहिँ ढिलो भएर पनि बाँच्यो। त्यस कारण हामी चाहिँ कस्तो व्यक्तिहरू हौँ? धन्यका व्यक्तिहरू हौँ। कहिलेकाहीँ हामीलाई कहिले भने जस्तो केही कुराहरू नहोला, तर प्रभुले त्यहाँनिर असलै कुरा गरिरहेको हुन्छ। आमेन। उसले सोचेको थियो होला मेरो पैसा धेरै गयो, अब त्यो टिकटको किन ढिलो गर्यो, जाम हुँदा त्यति झर्केको थियो होला। तर भरे त्यो झर्किँदै गर्दा बोल्दै गर्दा चाहिँ त्यहाँनिर न्युज आयो अनि ऊ स्तब्ध भयो। अनि त्यस पछाडि ऊ क्रिस्चियन त होइन, तर उसले जसलाई आराधना गर्थ्यो ऊ छक्कै पर्यो। म पछि उसले रियल थाहा पायो। हाम्रो जीवनमा पनि कईचोटि हामी यस्ता कुराहरू थाहा हुँदैन, तर प्रभुले केही न केही हाम्रो जीवनमा कहिलेकाहीँ असल भइरहेको हुन्छ, प्रेज the Lord. कहिलेकाहीँ केही भने जस्तो नमिलिरहेको हुन्छ, त्यो पनि प्रेज the Lord. किनकि त्यहाँनिर हाम्रो लागि चाहिँ जहिले प्रभुले बेस्ट नै राखिदिएको हुन्छ। आमेन। जहिले हाम्रो लागि आशिष नै भएको हुन्छ। हालेलुया। जहिले आशिष नै भएको हुन्छ। अस्ति हामी गेम खेल्न भनेर गयौँ, अनि गेम खेल्न धुलीखेल मेयर कपमा गएका थियौँ। अनि हामी फर्स्ट दिनमा हार्यौँ, हामी हारेर पनि आशिषित भयौँ। आमेन। अनि त्यसले लाग्यो कि हारेर पनि आशिषित रह्यौँ, किनकि एक दिनको खाजा खाएको नै हाम्रो 17-18 हजार भएको थियो, घटाउँदा गर्दा पनि 16,500 भएको थियो। अनि 4-5 दिन खेल्दा त हाम्रो त सकिन्थ्यो। पोजिटिभ नै केही कहिलेकाहीँ हामीलाई लाग्छ लाग्दैन किन भयो होला, के कारण भयो होला, यस्तो हुन्छ। अनि आज हामीले के गरेका थियौँ, लगभग लगभग चाहिँ नै आज लाखौँ लाखको गेम छ। आज शनिबार पनि कोही कतै लाखौँ, अरू डबल त्रिपल गेम छ। अब हामी गयौँ न, हामीले के सोच्यौँ भने अब हामी we are ब्रदर्सहरू हामी चाहिँ नगएपछि ठिक छ, धेरै खर्च भयो नजाउँ भनेर हामी गयौँ न, हामी लग्यौँ न। सूर्यले भन्दै थियो इन्ट्री पनि थोरै भएको, 5,000 जति भएको, 1 लाखको गेमहरू पनि थियो। अनि हामी त्यहाँ गयौँ न, तर हामी गयौँ न किनकि शनिबार चर्च भएको कारणले। तर भाइ अनिल भाइ चाहिँ वर्सिप सकेर जानुभयो, त्यति इमान्दार हुनुभयो। सिल्वा त 8 बजी भनेर सबै हाम्रा केटाहरू त गयो अरूसँग। अब हामी गयौँ न, हाम्रा केटा सबै अरूतिर गए, गयो उनीहरू। यहाँ पनि राम्रै छ, किनभने खेल्ने खेलि नै रहन्छन् क्या। मैले भन्नु खोजेको खेल्ने खेलिरहन्छ। त्यसकारण हामीले कहिले पनि काहीँ पनि म व्यक्तिगत तवरले तपाईँलाई हामी धन्यका व्यक्तिहरू हामी आजको दिन धेरै ठाउँ छ। उहाँ जापानमा हाम्रा छोराहरू ओसाकामा खेल्न गइरहेछ, आज खेलिरहेछ, अहिले खेल्दैछन् जित्दैछन् के छ थाहा छैन। हिजो हामी गयौँ प्रार्थना गर्दै रेडी भन्थ्यो ओसाकातिर उनीहरू आज खेल्दैछन् हाम्रो टिम। यहाँ आज विभिन्न ठाउँमा we are ब्रदर्सका भाइहरू कता कता खेलिरहेका छन्, होइन, खेलिरहेका छन्। यो एउटा प्रभुले दिनुभएको अपर्च्युनिटी हो। हामीले जीवनमा खेल्ने मौका दियो भने प्रभुले दिनुभएको, लाउने दिएन, कुनै चिन्ता गर्नुपर्ने अवस्था छैन जे छ हामीसँग, किनकि हामी धन्यका हौँ। जस्तो मानिलिउँ मसँग एउटा कोट छ, यो कोट तपाईँहरूलाई देखाउन लागि लगाएको, किनभने गर्मी भयो अब खोले। अब यी लुगाहरू थोकहरू केही पनि छैनन्, न्युजमा तपाईँले देख्नुभयो होला, मान्छे त ती ब्रान्डेड लुगाहरू भएका चिजहरू त केही पनि छैन, पिस पिस सेकुवा परेर नाङ्गै ठ्याक्क अरू चिज भने खानालाई ठिक्क पऱ्यो क्या त्यो प्लेनमा भएको पिस पिस सबै पाकेर। त्यसकारण मान्छेको जीवन केही पनि होइन, बुझ्दै हुनुहुन्छ नि। यसकारण हामी चाहिँ धन्यका चाहिँ किन हो भने यस्ता खतरा कुराहरूबाट जोगाइएका र आशिष पाएका व्यक्तिहरू तपाईँ र हामी। आमेन। हामीले सानो छँदा पढाउँथ्यौँ र कहिलेकाहीँ पढाउँथ्यौँ अनि पढ्थ्यौँ पनि टेन्सहरूको विषयमा, समयको विषयमा। अनि भूतकाल, वर्तमानकाल, भविष्यकाल भनेर हामी भन्थ्यौँ। हाम्रो अगाडि सुन्नुहोस् है, हाम्रो अगाडि रहेको भनेको अहिले राइट टाइम हामी बोल्दै गरेको मात्रै हो। एकछिनमा ऱ्याप्चर हुन्छ, हामीलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन के हुन्छ। हाम्रो लाइफ भनेको अहिले यतिखेर हो, यति मात्रै हाम्रो लाइफ। What next विश्वास गर्ने हो बेस्ट हो, तर what next we don't know, हामीलाई थाहा हुँदैन। बितेको त्यो हाम्रो हातमा आउँदैन। त्यस कारणले हाम्रो अहिले जे छ त्यति मात्रै हो। र यो जीवनमा हामी खुसी हुनुपर्छ। यो अहिले जति दिएको समय छ नि धन्यको हो। आमेन। धन्यको। हामीसँग भएका चिजदेखि हामी सन्तुष्टि रहनुपर्छ, हाम्रा वरिपरि भएका वस्तुहरूदेखि हामीसँग। तर त्यसले हामी घमण्ड गर्ने कुनै कारणहरू छैन। जे छ त्यसमा हामी खुसी हुनुपर्छ। यशायाह 60:20, 21, 22 यसरी भन्छ, तेरो सूर्य फेरि कहिले अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुन्छ र तेरो शोकका दिनको अन्त्य भएको छ। हालेलुया। शोकको दिन के भएको छ? अन्त्य भएको छ। कसको? तपाईँ र हाम्रो। हामी धन्य, हाम्रो पीर अब छैन, किनकि हाम्रो लागि प्रभुले लिइसक्नुभयो। हामीले एउटा कन्फिडेन्स छ क्या, हामी पक्का हुनुपर्छ जिन्दगीमा। जति बेर हामीसँग अहिले सास छ नि त्यो कुरादेखि पक्का हुनुपर्छ। यहाँ कुनै उमेरको हद छैन, यहाँ कुनै उहरू छैन। जे छ अहिले वर्तमान त्यति कुराहरूमा हामी ढुक्क हुनुपर्छ, हामी खुसी हुनुपर्छ। त्यस कारण हामीले बिलिभ गर्नुपर्छ, हामी किन म अहिले धन्यको हौँ हामी भनेर अघि मैले भने नि, भन्दैछु नि, हाम्रा दुःखको, हाम्रा शोकको अन्त्य भइसकेको छ। आमेन। प्रभु, त्यसकारण हामी धन्यका हौँ, हामी आशिषित हौँ। We are blessed people हौँ। त्यस कारणले हामी एकदमै आशिष भइसकेका व्यक्तिहरू हौँ। मेरो लागि हिजो अस्ति भर्खर गएको जुन 10 अति नै ब्लेसेड योग्य दिन भयो। म छक्कै परेँ त्यो दिन देखेर। त्यो दिन म यस्तो सम्झिन लायक दिन रह्यो मेरो जुन 10। त्यो दिनलाई न कसैलाई सेयर गर्न सक्छु, न कसैलाई भन्न सक्छु। यति साह्रो यति साह्रो खुसी भएँ। त्यस्तो ब्लेसेड योग्य दिन भयो मेरो, अति नै आशिषमय दिनहरू भयो। त्यो खुसी पुरै समय रहिरहन्छ। आमेन। त्यो एकछिन एकछिन रहने खुसी होइन, धेरै खुसी रहिरहने दिन भएको थियो मेरो। हालेलुया। अब के हो भनेर चाहिँ नसोध्नुहोस्, म भन्दिनँ पनि, प्रभुलाई थाहा छ। हालेलुया। अनि ततिर हामी जाँदैछौँ, किनकि त्यो दिन चाहिँ मेरो शोक र दुःख अन्त्य भएको दिन थियो। लब लब दुःख शोकहरू अन्त्य भएको फिल भएको थियो। म त त्यो खुसीको एक्सप्रेसन कसरी गरौँ मलाई नै थाहा थिएन। म के गरौँ कसो गरौँ होइन। प्रभुलाई धन्यवाद दिएँ त्यति साह्रो कि त्यो खुसीको सीमै नआएको। धन्यवाद प्रभु। अझै प्रभुलाई सोधिँदा प्रभु म कसरी चाहिँ खुसी व्यक्त गरौँ, त्यस्तो साह्रो खुसी दिनुभयो, ताकि शोकका दिनहरू त्यो दिनबाट उडेको मैले अनुभव गरेँ। आमेन। त्यो रहिरहने कुराहरू हो। यस्ता दिनहरू धेरै छन् तपाईँको अगाडि। प्रभुले आजभन्दा 2025 वर्ष अगाडि गरिसक्नु भएको छ। जुन दिन प्रभुलाई चिन्नुभयो तपाईँको सकियो सबै कुरा। अब अनन्त जीवनतिर तपाईँ आइसक्नु भएछ। हामी त धन्यको भइसकेका छौँ। हामीले त फिल, हामीले त नगर्न मात्रै हो।
हामी त ढुक्कको छौँ। हामी एकदमै मजाले, हामीले अहिले एकछिन हेऱ्यौँ भने ब्लेसलाई उसको आफ्नै होला, आफ्नै कथा होला, आफ्नै छ होला, अलिक ठुलोहरूलाई आफ्नो चिन्ता होला। ब्लेसलाई ऊ उसको आफ्नै धुन छ, जाने नजाने ढुक्कसँग भडाङ बुडुङ गर्छ, ऊ हिँड्दैछ, उसको विकास हुँदैछ, ऊ बढ्दैछ। अनि उसको जुन बेला ऊ जन्म्यो, जन्म्यो दिनदेखि बाबुआमा लागि परेका छन् कि यसलाई कसरी राम्रो गर्ने भनेर लागेको छ। हामी सबै बाबुआमा त्यही गर्छौँ होइन? तर गरिरहँदा गरिरहँदा रहँदै पनि कहिलेकाहीँ चिन्ता होला, कहिलेकाहीँ रोला के होला, त्यो आफ्नो ठाउँमा छ। हामी संसारको बाबुआमाले त यति वास्ता गर्छौँ भन्दा हाम्रो परमेश्वरमा जुन बेला हामी जन्म लियौँ, प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गर्यौँ, त्यो दिनबाट हामी धन्यको भएका छौँ। हामी धन्यको भएका छौँ। यो छेउको मान्छेलाई भन्नुहोस् त, तिमी धन्यको हौ भनेर। त्यो धन्यको है, ब्लेसेड हो क्या, एकदमै राम्रो हो। हाम्रो सबै ठिकठाक भयो, हामी चिन्ता गर्नु पर्दैन क्या, हामी धन्यको हो। हालेलुया। हामी एकदमै धन्यको। हाम्रा शोकहरू प्रभुले लिइसक्नुभयो, हाम्रो दुःखहरू उहाँले लिइसक्नु, हाम्रा चिन्ताहरू उहाँले लिइसक्नु भएको छ। हाम्रा फिक्री, हामीले फिक्रीहरू गरिरहनु पर्दैन। What next, सबै कुरा बेस हाम्रो लागि उहाँले राखिसक्नु भएको छ। हामी ढुक्क मात्रै बस्ने हो। हामीले न फिक्री गरेर एउटा एक दिन आयु थप्न सक्छौँ, न चिन्ता गरेर हामी त्यो केही पनि हामी गर्न सक्दैनौँ। अनि 21ले भन्छ, तब तेरा सबै प्रजा धर्मात्माहरू हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा मेरो हातका काम हुन् तिनीहरू। अनि तिमीहरू सधैँ धेरै चाहिँ हजार हुनेछन्, सरी थोरै चाहिँ, मैले चस्मा नलाई पढ्ने आँट गर्दैछु, थोरै चाहिँ हजार हुनेछन् र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ। त्यसको समयमा त्यो चाँडै पुरा हुनेछ। आमेन। सानो ठुलो हुनेछ। प्रभुले हामीलाई आशिष दिइसक्नु भएको छ। आमेन। हालेलुया। हामी त उहाँका हत्केलाका यसो खेलाएर राखेका व्यक्तिहरू, उहाँले खोपेर राख्नु भएको छ हाम्रो नामहरू उहाँ। त्यसकारण हामी के हो? धन्यका हौँ। आमेन। किन हामी धन्य? हाम्रा पाप क्षमा भएका छ, हामीले मुक्ति पाएका छौँ, हामीले उद्धार पाएका छौँ, हामीले रोग बिमारबाट छुट्टो पाएका छौँ, मृत्युपछि पनि जीवन हामीले पाएका छौँ। आमेन। नपाउने चिज केही पनि छैन, सबै हामीले पाइसकेका छौँ। यस कारण तपाईँ र हामी धन्यका हौँ। आमेन। यसै कारण हामी धन्य भएको कारणले हामी खुसी रहनुपर्छ। त्यो व्यक्ति जब निस्क्यो प्लेनमा भएको मान्छे, मैले अघि एउटा धन्यको भने, ढिलो हुनेलाई धन्यको भने एउटा केटालाई, र अर्को केटा त्यो चाहिँ आगैमा परेर बाहिर निस्किने, दुईटा धन्यको मैले दिएँ। तिनीहरू जब थाहा गरे नि कति खुसी भयो होला, कति खुसी भयो होला। अघि कति रिसाउँदै थियो, मेरो प्लेनको टिकट खर्च भयो, म पुग्न पाइनँ, के के सम्झिन्थ्यो होला, म गाउँमा भुतभुताउँदै थियो होला। तर हेर्दा हेर्दै त्यो पड्केको देखेपछि के कति खुसी भयो होला। खुसीले बोल्न सकेन, स्तब्ध भयो, खुसीले छक्कै पर्यो। यति खुसी, यति खुसी त्यसको उनै भएन। त्यसकारण त्यो अर्को आगोमा पर्ने त सपना हो कि विपना हो, उसको यो मुखले सुनेको उमा छाम्दै थियो रे, म जिउँदै भएर हो कि सपनामा गरेर भनेर छामेको, ऊ जिउँदै रहेछ रे। कति खुसी भयो होला सबै पोलिँदा, कति खुसी भयो होला। हामी त्यो व्यक्तिको एक्सपिरियन्स गर्ने व्यक्तिहरू हौँ हामी। आमेन। किनकि हामी धन्यका व्यक्तिहरू हौँ। खुसी रहनलाई केही बाइबलले केही कुराहरू छन्, हामीलाई चिन्ता ल्याउने तपसिल कुराहरू छन्। हामीलाई कहिलेकाहीँ विभिन्न कुराहरूको चिन्ता हुन्छ, अनि त्यसमा कसरी खुसी हुने भन्ने कुराहरू म अलिकति किन धन्यको भनेर म त्यहाँभित्र गएँ अलिक केही बेर। अब यसकारण किन हामी खुसी हुने भन्ने कुराहरू तिर म अब अगाडि जान आँटेको छु। त्यो जानुभन्दा अगाडि यूहन्ना 1:16 म पढ्नेछु।
उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। आमेन। यसै कारण हामी धन्यका भएका छौँ। अनुग्रह पछि फेरि अनुग्रह, अनुग्रह पछि अनुग्रह पाएका छौँ हामीले। आमेन। त्यसकारण हामी धन्य छौँ। यहाँ हामी छौँ by the grace of God. आमेन। यदि परमेश्वरको अनुग्रह नहुनु भने हामी यहाँ हुन सक्दैनौँ। त्यस कारणले परमेश्वरको अनुग्रहले हामी यहाँ छौँ र हामीले खुसी नहुने कारणहरू धेरै छन्, तर खुसी हुनको लागि चाहिँ हामीले के कुरा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बाइबलका एक दुईवटा कुराहरू बताउँछु। हामी धन्यका हौँ, यसकारण हामी खुसी हुनुपर्छ। तर किन चाहिँ हामी खुसी हुन सकेको छैन, कसरी हामी खुसी हुने भन्ने कुराहरूमा कहिलेकाहीँ हामी बितेका कुराहरूलाई हामी सम्झन्छौँ, त्यसलाई सम्झनु हुँदैन। कहिलेकाहीँ हामी बितेका पलहरूलाई हामी सम्झन्छौँ। यशायाह 43:18 हेरौँ त। कहिलेकाहीँ हामी हिजो यस्तो भयो, अस्ति यस्तो भयो कि उस्तो भयो, अस्ति यस्तो भयो उस्तो भयो भने त बितेका कुराहरूलाई सम्झेर हामी दुखी हुन्छौँ। तपाईँहरूलाई भएको छ छैन? कहिलेकाहीँ हामीले बोलेर, कहिले गरेर कुनै कुराहरूमा हामीले पछाडि फर्केर हेर्दाखेरि पनि हामी अशान्ति हुन्छौँ। त्यो तपाईँलाई फिल छ छैन, तर तपाईँलाई हुनसक्छ। कहिलेकाहीँ यस्तो नबोलेको भए त हुन्थ्यो, त्यहाँ नगएको भए हुन्थ्यो, त्यहाँ यस्तो गरेको कारणले गर्दाखेरि चाहिँ बडो लाजमा पर्यो भन्ने कस्तो केही रिग्रेट भइरहेको हुन्छ नि। बितेको कुराहरूले पनि हामीलाई खुसी हुनु दिँदैन। त्यसकारण हामीले बितेको कुराहरूलाई भुल्नुपर्छ। त्यो गइसक्यो है, गइसक्यो। त्यहाँ के भन्छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। पहिला यसो नगरेको भए, त्यसो नगरेको भए भइरहन्छ। मलाई बितेको कुराहरूले कहिलेकाहीँ अलिकति टेन्सन हुन्छ, अनि त्यो मलाई सम्झ्यो भने कहिलेकाहीँ यसो भएर आउँछ। त्यो भन्नलाई जायज छ कि छैन मलाई थाहा भएन, तर धेरै वर्ष पहिला, धेरै पहिला गरेका कति कुराहरूले गर्दाखेरि यस्तो नगरेकै हुन्थ्यो भनेर अहिले लाज लाग्छ, अशान्ति हुन्छ क्या त्यो कुरा सम्झेर। यस्ता कुराहरू हाम्रो अगाडि आउँछ। त्यसकारण खुसी हुनलाई हामीले यस्ता कुराहरू चाहिँ बिर्सिनुपर्छ। मेरो आमाले मलाई कुटेको, आमालाई लड्नुहुन्छ भनेर आमा उदाहरण दिइहालेँ। आमालाई मैले काठमाडौँबाट लामो चिज पठाइदिएको थिएँ दिनेशको अगाडि, अनि त्यो चाहिँ के थियो भने कोसेली लगिदिएको चाहिँ लामो खोर्सानी डल्लो पारेर कागजमा पठाएर पठाइदिएको थिएँ। अनि आमाले त्यो हेरे, कसो गरे, खोर्सानी खाए अरे भन्ने कुराहरू मैले सुने। अनि फेरि शिक्षा दिने मान्छे चाहिँ कम छैन, अनि सँगै लिएर जाने मान्छेले मलाई सम्झायो, काम चाहिँ नगर्ने शिक्षा चाहिँ दिने छ एउटा मेरो साइलो भाइ, ऊ पनि काठमाडौँबाट फर्केर गएको, केही गरेको भए त हुन्थ्यो नि, खुसी हुँदै खोर्सानी दियो अरे। अनि त्यो एक्सप्रेसन भएर त भन्यो, तर मैले उसलाई भनिनँ। तर जो गर्नु नहुने रहेछ हौ भने आमालाई मैले खोर्सानी पठाएको थिएँ। यो कुरा सम्झेपछि आमा निकै आँखा तयार गर्नुभयो। के सम्झेनु, पैसा सम्झेको थियो होला सबैले, साइलोले पनि केही सम्झेको थियो होला, इम्पोर्टेन्ट के सम्झ्यो उसले। तर त्यो मलाई उसले शिक्षा दिन लायक त थिएन, किनभने उसले नै त्यहाँ बेरेर उस त्यहाँ दिँदा पनि त हुन्थ्यो, अरू केही दिने अपेक्षा गरेको थियो भने। अहिले अनुहार के एक्सप्रेसन भयो मलाई थाहा भएन, के भयो पनि मलाई थाहा छैन। अहिले यही ठ्याक्क मिल्छ भन्ने पनि छैन। तर के भनौँ भने आमालाई मैले खोर्सानी डल्ल्याएर लगाएँ, कोसेली अरू चिज पनि थियो, अनि यसरी पत्रिकाको खोर्सानी डल्ल्याएर पठाइदिएको थिएँ। अनि खानु भऱ्यो, उफ्रिनु भऱ्यो त्यहाँ। अनि त्यहाँ त्यही सेन्टेन्स सन्दर्भमा पछि के कस्तो प्रतिक्रिया आयो भनेर सोद्धाखेरि जो गर्नु नहुने रहेछ हौ यस्तोहरूमा भनेर डिकेले भनेको शब्द मैले त्यतिखेर राखेन, त्यो शब्द मैले सेभ गरेर राखिरहेको थिएँ। त्यहाँ मेरो आमाले खोल्दाखेरि सायद चाहिँ नै पैसाको बिटा खोज्दै हुनुहुन्थ्यो कि न केही खोज्दै हुनुहुन्थ्यो कि जस्तो लाग्यो, केही लाग्यो। अनि मलाई लाग्यो एकछिन हाँसुन्, एकछिन राम्रो गरून् भनेर गरेको थिएँ।
किनभने मलाई आमाले धेरै माया गरेको कारण धेरै सताएको मान्छे क्या म। त्यस पछाडि मेरो मायाले गर्दाखेरि सबै त्यसको फलेफल चाहिँ कान्छो भाइले पाएको अरे, आमाको भनाइ। अनि कान्छो भाइले चाहिँ कराउँदै नकराएर क्या, मलाई मात्रै कराएको हो, अरूलाई करायो होला होइन। अब अनि त्यसपछि म चाहिँ डाइलग दिने, के के गर्ने, माया पनि गर्ने। यस्तो गर्दाखेरि चाहिँ मैले यो तपाईँलाई त्यता जानुहोस् बग्नुहोस् भनेर मैले भनेको होइन, यो शब्दहरू चाहिँ नजा भनेको। मैले के कुरा चाहिँ गरेँ भने यसरी त्यो पहिलाको खोर्सानी आमालाई पठाइदिएका कुराहरू मैले सम्झेँ भने गिल्टी फिलिङ हुँदो रहेछ। अनि जस्तै बाबुलाई कुनै चिज बितेर जानुभयो, कुनै कुरो चाहेको गर्न सकेन भने यसले अशान्ति हुने, किन रेला गरेछ है, चित्त दुःख होला भने जस्तो हुने। यो पोइन्ट भनेको बितेको कुरा नसम्झिनुतिर चाहिँ हो है, या खोर्सानीतिर होइन। दिनेश यस्तो छ, शिक्षा दिने ऊ छैन भनेको पनि होइन, आमाले के सोच्छ भनेको पनि होइन। यो सबै चाहिँ एउटा त्यतिकै जोडिएको प्रसङ्ग मात्रै हो। तर कुनै वस्तुहरू हुन्छ जसले चाहिँ हामीलाई बितेको कुराहरूले चाहिँ हामीलाई पोलिरहन्छ, त्यो धेरैसम्म घाउ हुन्छ अनि यसले अशान्ति लिएर आउँछ। त्यसकारण बितेको कुरालाई चाहिँ पुरै भुल। छेउकोलाई भन्नुहोस् त, बितेको कुराहरूलाई पुरा भुल। अहिले के छ, अहिले के छ त्यसमा खुसी भएर जाऊ। आमेन। बुझ्दै हुनुहुन्छ खुसी हुने मेथड? त्यो छोडिदिउँ क्या, पुरानो आइरहन्छ त्यसलाई स्टप गर्न छोडौँ, त्यस पछाडि अगाडि बढिहालौँ। अनि त्यो भएर मैले हिजो मात्रै आमालाई, हाम्रोतिर त कोला भन्छ, खोर्सानी पनि दिएन नि आमालाई मैले, हिजो केरा पनि दिएँ आमा, त्यो पनि हिजो भयो। अब भरे के राम्रो चिज दिइहाल्छु नि भरे म। हालेलुया। बुझ्दै हुनुहुन्छ? बालाई त मैले अझ धेर केरामा के अरे स्याउ पनि दिएँ होला होइन, दिएँ। आमालाई बरु केरा मात्रै, बालाई त स्याउ र केरा होइन, दुईटा भनेको बितेको यो गर्न सकिनँ त्यो गर्न सकिनँ होइन। अब अहिले राइट मोमेन्टमा चाहिँ गर्नुपर्छ। हालेलुया। मैले यो खुसी हुनलाई बिर्सिनुपर्छ। मैले एक्जाम्पलमा मेरो काइलो भए अस्ति चिन्तित भयो भएछ, फुलफिटबाट केलमी भेषको लागि दाइलाई बोलेको थिएँ, अब के गर्ने अरे, हामी त सल्लाह गरेको थियौँ, कान्छा भाइले दिइहालेछ, आशिषित भयो, अब हामीले त गर्नु पाएन के रे भनेर। उसलाई चिन्ता त बितेको कान्छा भाइले फुलफिल गरेछ भनेर चिन्ता पर्दैन नि, अहिले समय छ, अहिले दिँदा भयो, दोस्रो पनि दिन्छ नि। मैले एक्जाम्पल मात्रै क्या, त्यो दाइलाई भनेको बेला मैले दिनु पाइनँ भनेर किन चिन्ता लिनु, अहिले दिनु नि, भोलि दिन्छु भने भन्नु हुँदैन। भोलि त के हो के हो, बुझ्दै हुनुहुन्छ नि, भोलि के हो के हो, ए जोगाएर म भोलि यस्तो भयो भने यस्तो गर्छु, भोलि यस्तो गर्छु, अहिले जे छ त्यो दिइहाल्ने, के गर्ने, अहिले जिउने हो क्या। यसो भयो भने चाहिँ हामी खुसी हुन्छौँ। सबैले भनौँ आमेन। बितेको कुराहरू काटाकुटुकले हामीलाई साह्रै टेन्सन दिन्छ क्या, त्यतातिर हामी नजाउँ। हालेलुया, हालेलुया। पुरै भुलिदिउँ हामीले है। अनि अर्को हामीलाई के हुन्छ, भविष्य होइन र? भविष्यको लागि चिन्ता सबैलाई हुन्छ, बुढापाकालाई पनि हुन्छ, जवानहरूलाई पनि हुन्छ। मेरो म कसरी पैसा कमाउने, के गर्ने, कसो गर्ने एउटा चिन्ता होला। ठुलो भइसके पछाडि छोराछोरीको बिहे कसरी गर्ने अर्को चिन्ता होला। बिरामी भएपछि अब मर्न गएपछि कहाँ जाने हो भनेर चाहिँ अर्को चिन्ता होला। हुन्छ हुँदैन चिन्ता? त्यसले पनि हामीलाई खुसी हुन दिँदैन। त्यसकारण भविष्यको लागि फिक्री गर्नु पर्दैन। यर्मिया 29:11 भन्छ, यो त तपाईँलाई बाहेक होला, बाइबल त एकछिन आउँदै होला। भविष्यको लागि छोराछोरी कस्तो हुने हो, लगानी के हुने हो, यहाँ त्यहाँ के के केही नसम्झिनु भयो हुन्छ तपाईँले। यर्मिया 29:11 यसले हामीलाई अशान्ति ल्याउँछ, हामी खुसी हुन सक्दैनौँ। त्यसै कारण खुसी हुन चाहिँ हामी आज खुसी हुनुपर्छ। अस्ति हामीले न्युजमा सुन्दै थियौँ, गाडीमा मजाले हिँड्दै गरेको, फेरि यो किंवदन्ती होइन, यो चाहिँ साँच्चै हो पनि हो। अनि अगाडि गाडी गर्छ, गर्दा गर्दा डुब्दै गयो, गाडी डुब्दै गयो, कसो कसो खट्याक्क भएछ, फुत्त निस्केर यसो हुँदाखेरि निस्किनु पाएर भागेछ, गाडी त सिधै डुबेर तल हो, कता हो कता कहाँ गयो गयो।
त्यसकारण मान्छेको जीवन भनेको चाहिँ अहिले मात्रै हो। कहिले हो रे? अहिले। त्यसकारण प्रभुमा खुसी हुने, त्यसकारण प्रभुमा सधैँ आनन्द खुसी हुने। त्यहाँ के गर्ने भनेको छ? किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति र तिमीहरूको नोक्सानको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। आमेन। सबै कुराहरू परमेश्वरले गर्नुभयो, तर हामी चाहिँ भोलि के गर्ने होला, मेरो सन्तति के हुने होला, मेरो घर के हुने होला, मेरो यस्ता चिजहरू के हुने होला, यस्ता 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 ल ल ल चिजहरू भविष्यको कुराले गर्दाखेरि हामी खुसी रहन सक्दैनौँ। र हामी खुसी रहनको लागि चाहिँ हाम्रो हातमा भएको चाहिँ अहिले के रे? अहिले। यसै कारण अहिलेलाई हामीले ध्यान दिनुपर्छ। आज अहिले जति छ नि, अहिले हामी बोल्दा बोल्दै यो पृथ्वी तल जान पनि सक्छ, अहिले ऱ्याप्चर हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारण कुनै कुराको स्योर छैन, सबै कुरा चाहिँ परमेश्वरमा ठिक छ फेरि। आमेन, हालेलुया, हालेलुया। हामी यसरी हाँस्दै थियौँ अस्ति भुइँचालो जाने बेलामा पर वचनहरूको कुराहरू भयो त गरम भुइँचालो आयो, हाँस्दै थियौँ। अलिक कस्तो कस्तो अलि नानीहरू को को त रुनु थाले पछाडि। प्रभुको अनुग्रहले हामीले चाहिँ केही भएन, तर कतिजना सिद्ध पाइलातिर तल भाँसेर डुबे, कतिजना गए भए, त्यो हुन्छ। त्यसकारण हामी धेरै भविष्यका कुराहरू हामीले सोच्नु हुँदैन, चिन्ता गर्नु हुँदैन। छ भविष्य, तर हामी त्यसो भने के त अहिले हात खुट्टा पसार्यौँ भन्न, त्यो भन्न खोजेको होइन। हामीले भनेको हाम्रो भविष्य प्रभुमा सुनिश्चित छ। अहिले खुसी हुँदै जाने, धेरै चिन्ता नगर्ने, हिँड्दै जाने। आमेन। हामी गन्तव्य पुग्छौँ। हालेलुया। झुक्किएर पनि होइन, कहिले पनि, कहिले पनि झुक्किएर अर्को खुसी हुन नसक्ने चाहिँ अरूसँग तुलना गर्दै नगर्ने। हाम्रो बानी कस्तो हुन्छ भने एउटाको कुरा गर्दै गऱ्यो भने त यसो आफ्नै साथीलाई पनि आफ्नो विषयमा कुरा गर्यो भने, जस्तै मानिलिउँ मैले यहाँ गरेँ, यो मेरो नयाँ ज्याकेट हो, मैले यस्तोमा किनेँ कि यस्तो पाएँ भनेर कसैलाई सुनाएँ नि, वा न्यु जिन्स राम्रै लाउनु भएको छ, यति भन्दा त सकिने हो, तर उसले डाहा गरेर त होइन। तर अर्को व्यक्तिले पनि के थाल्छ भने फेरि अह यो मैले पनि ल्याएको, मेरो पनि यहाँ थियो, त्यो चाहिँ तुलना भइहाल्यो क्या। तर कहिलेकाहीँ चाहिँ नजानेर पनि हुन्छ, कहिले चाहिँ जानेर सँगसँगै त्यो कुरा गरिन्छ नि, त्यो गरिने त्यो चाहिँ अरूसँग तुलना गर्ने। एफिसीको पुस्तक 2:10 पनि पढ्नौँ। कहिलेकाहीँ हामी अरूलाई तुलना गर्छ, त्यसको त यस्तो छ, यस्तो भएर यस्तो भयो, त्यसको व्यापार यस्तो छ, यस्तो, त्यसले त यो लुगा लायो त्यसलाई सुहायो, किनकि त्यो मोटी थियो त्यसलाई सुहायो, किनकि त्यो दुब्ली थियो त्यसलाई सुहायो, है मलाई सुहाएन, किनकि त्यसको यो गर, त्यसको बुढा यस्तो थियो त्यो भएर यस्तो, त्यसले सुन लायो त्यसको यस्तो थियो, उसले त्यसले यो गर, त्यसले पढ्यो त्यसको यस्तो, त्यसले जेसुकै गरोस् नि, हामी अरूको प्रगतिमा खुसी हुनुपर्छ। आमेन, हालेलुया। यो एकचोटि पढौँ, किनकि हामी असल काम गर्ने निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिपहरू हौँ, असल कुराहरूको लागि हौँ है। हामी ती बमोजिम हिँडौँ, किनभने हिँड्यौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। हामी चाहिँ असल कामको लागि हामी चाहिँ के गर्छौँ भने फल्नाको छोरा विदेश गयो भने हाम्रो ढिस्का छोरा पनि जानुपर्ने, ढिस्का छोरा गयो भने अर्को किस्ताको छोरा जानुपर्ने, यस्ता बिर्खबहादुर गयो भने अर्को के, हाम्रो चाहिँ तुलना गर्ने बानीहरू हुन्छ। तपाईँहरूको हुन्छ हुँदैन, हाम्रो हुन्छ, तर यो राम्रो होइन। यसले जहिले अशान्ति लिएर आउँछ। फल्नाको छोरो राम्रो, मेरो छोरो राम्रो, फल्नाको छोरो यस्तो, फल्नाको छोरो यस्तो, फल्ना यस्तो गर्यो, फल्ना बाबु यस्तो, फल्ना ढिस्का, फल्नाले यस्तो लुगा लगायो हामीले लाउनु पाएन, फल्नाले गाडी किन्यो त्यसले, फल्नाको जग्गा यस्तो त्यसले, फल्नाले यस्तो गर्यो ढिस्काले यस्तो। यो कुराको लागि होइन। यसैले हामीले अशान्ति ल्याउँछ। तपाईँको अगाडि गुन्द्रुक आएको छ कि खानेकुरा के छ, धन्यवाद दिएर प्रार्थना गरेर तपाईँको जीवन छ भने त्यसको लागि खुसी हुनुहोस् न। आमेन। हाम्रो अगाडि के छ त्यसमा खुसी हुने हो। एकचोटि भनौँ त हालेलुया। हामी त असल सुकाउनलाई अरूको कुरा काट्नै पर्दैन। अरूको हामी जब जब अरूको कुरा गर्छौँ, अरूसँग तुलना गर्छौँ, अरूको चिन्ता गर्छौँ, हामी पिरमा पर्न थाल्छौँ। भनेको अरू भनेको आफूदेखि बाहिर, जस्तै म भात खानु बस्छु, भात खानु बसेपछि अर्कोलाई सम्झिन्छु, अर्कोलाई सम्झिन्छु, अर्कोलाई सम्झिन्छु। मेरो आमा खाना खानु बस्नुहुन्छ, यसो गरेर हात लिएर यसो गरेर बस्नुहुन्छ, अनि भात यहाँनिर आइराख्यो, त्यस पछाडि आमा यसो गरेर गर्नुहुन्छ, अनि त्यसपछि जेठो छोरो सम्झिन्छ, जेठो छोरो सम्झिन्छ, कान्छी छोरो सम्झिन्छ, जेठी बुहारी सम्झिनुहुन्छ, अर्को नाति सम्झिन्छ, साइलो काइलो बुहारी बुहारी नाति नातिना सबैलाई सम्झिनु थाल्नुहुन्छ। अनि स्वर्ग गएको बाबुलाई पनि सम्झिनुहुन्छ, कसलाई सम्झिनुहुन्छ, भात त यहाँ अड्केको अड्के यसरी सम्झिनु। आफ्नो अगाडि आएको हालेलुया भनेर खाना त हुने हो नि। मेरो खायो कि खाएन, फलानाले के गर्यो, ढिस्काले के गर्यो, मतलब अरूको विषयमा सोच्दा, अरूको विषयमा तुलना गर्दा, मैले त यहाँ खानु पाएँ, उसले पायो कि पाएन भन्दा, मैले आज यहाँ नमिठो भेटेँ, फल्लाले मिठो खायो कि खाएन भन्दा गाह्रो क्या। म कहिलेकाहीँ यसो रिल्समा हेर्छु, मिठो खानेकुरा देख्छु क्या, अनि त्यो देखेर डाँचै गरेर पनि मलाई त्यस्तै बनाएर खानु मन छ, त्यसपछि सक्दो खायो, जिउ पोलेर पचाउनु नसकेर गाह्रो। अरूसँग मतलब मैले नखाने कुराको सन्दर्भमा, नखेल्ने कुराको सन्दर्भमा, नलाउने कुरा, न कुनै पनि कुराहरूमा अरूसँग तुलना गर्नै हुँदैन। तुलना गर्यो कि हामीमा अशान्ति आउँछ। त्यसकारण आफू जे छ त्यसमा हामी खुसी हुनुपर्छ अनि खुसी रहन सकिन्छ। आमेन। हामीले खालि सकारात्मक, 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 सकारात्मक धन्यवाद, किनकि प्रभुले सबै ठाउँ धन्यवाद भनेर चाहिँ हामी परमेश्वरको राज्यभित्र पस्ने नै आनन्द, धन्यवाद, आनन्द, धन्यवाद, धन्यवादी भयो उहाँको ढोकाभित्र जेसुकै होस् परिस्थिति, धन्यवादी, धन्यवादी, आनन्द, आनन्द, हाम्रो फर्मुला यही हो प्रभुमा। त्यहाँभन्दा अरू उपाय छैन। जे छ हाम्रो अगाडि त्यसमा चाहिँ हामी धन्यवादी हुनुपर्छ, नत्र धेरै गाह्रो हुन्छ। अगाडि सबै कुरा भए पनि हामी अरूसँग तुलना गर्दा, तुलना नै नगर्नु, पोजिटिभ कुरा गर्दा पनि, नेगेटिभ होइन, पोजिटिभ कुरा गर्दा पनि आफ्नो अगाडि भात आएको छ, अरूले खाए खाएन भनेर माया गर्दा गर्दै अशान्ति सुरु हुन्छ। अगाडि नराम्रो छ, फल्नाले जति राम्रो भेट्यो मैले त राम्रो भेटिनँ हो भन्दा अशान्ति सुरु हुन्छ, होइन र? त्यस कारण तर हाम्रो अगाडि जे छ त्यसमा हामी खुसी हुनुपर्छ अनि त्यहाँबाट चाहिँ हामी खुसी हुन सक्छौँ। म अहिले भनिरहेको छु खुसी त हुने, खुसी कसरी हुने भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई मैले बताइरहेको छु। यहाँ बाइबलले केही बताएका कुराहरू बताएको। अर्को कुरा, जीवनमा कति सकिन्छ सानातिना ठुलो कुरासँग फरक पर्दैन, साना साना कुराहरू पनि तपाईँले भलाइ गर्ने अनि खुसी हुन सकिन्छ। मैले सकाउन लागिसकेको थिएँ, गलाती 6:9। सानातिना कुरा के सकिन्छ, ठुलो कुरै होइन, सानातिना कुराहरूलाई जब तपाईँले गर्दाखेरि राम्रो हुन्छ, तपाईँलाई भलाइ गर्दाखेरि खुसी हुन्छ, त्यो कुरा तपाईँले गरिहाल्नु। जस्तो त्यो ठुलो कुरै भन्ने छैन, कसैलाई शब्द दिएर होला। एकचोटि म स्कुलको टिचर थिएँ, विशेष रूपमा चाहिँ व्यवस्थापक, ठुलो पदको मान्छे थिएँ। त्यतिखेर साधन थिएन, अनि गाडीमा चढेर गएको थिएँ। कारणवश मैले पर्स छोडेछु। अनि मैले भने अहिले मैले पर्स छोडेँ, पैसा छोडेछु, म सम्बन्धित ठाउँमा पुगेर म दिन्छु भनेको सबै ड्राइभर खलासी त त्यस्तो त हुँदैन। तर बिचमा क्याउ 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 गरेर गरेर गर्छ। 2 रुपियाँ थियो त्यतिखेर भाडा पनि, मैले तपाईँलाई भनिसकेँ होला थिएँ, भनिसकेको थिएँ, 2 रुपियाँ थियो भाडा। कस्तो नबुझ्ने जनावरहरू, म दिन्छु त्यहाँ पक्का दिन्छु। कतिले चाहिँ अब नदिकन चाहिँ भाग्दैछ क्या हो, त्यो भएर होला बिचराहरूको आफ्नै कथा होला। तर मान्छे यत्रो गाडीबाट चाहिँ लात लगाइसक्यो, सहर मान्छे, अरूले कस्तो देख्छ नि त मलाई थाहा थिएन, मलाई आफूले चाहिँ राम्रो लागेको थियो, प्यान्ट सर्ट पनि लगाएको छु, 2 रुपियाँको भाडा छैन, ए बाबु म ओर्लेर दिन्छु त्यहाँ पर्स छोड्छु भनेर त किन छोड्यो भन्छ। क्याउ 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 भइसक्यो, भित्रबाट घुचुकमा समातेर दिउँ कि जस्तो लागिसक्यो, यत्रो मान्छेले के भन्छ भन्ने पिर लागिसक्यो, एकदमै गाह्रो एकदमै गाह्रो भयो, गाह्रो भयो, बुझ्दैन। त्यो गाडीभरिको मान्छेलाई पनि रिस उठ्यो त्यो मान्छेसँग। तर एकजना मान्छे निस्क्यो त्यहाँ, सरको म दिन्छु, कति किचकिच गर्छस् गर, त्यसलाई थर्काएर 2 रुपियाँ भाडा दियो। अहिले म उसलाई सम्झिँदैछु र उसलाई मैले जीवनमा धेरै गुण पनि लगाएँ त्यो मान्छेलाई। पछि त्यो मान्छे क्रिस्चियन पनि भयो र पास्टर पनि भयो। त्यतिखेर क्रिस्चियन पनि थिएन, पास्टर पनि थिएन, तर 2 रुपियाँ उसले त्यो गुण गरेको कारणले उसको जीवनमा ठुलै उहरू भयो, मलाई पनि ठुलै ब्लेसिङ भयो अनि ठुलै कुराहरू भयो। यस्ता कुराहरू हुन्छन्। फेरि उही उमा चर्च शनिबार जान्दैन, कुनै ठाउँमा म काम गर्दा पोटेसनतिर जानुपर्ने थियो अनि माथि माराथनतिरबाट आउनुपर्ने थियो, आउनु दिएन, केही गरेर जान्दैन, तँ यो काम छोड्नुपर्छ, चर्च जान, होइन म चर्च जान्छु भनेर चाहिँ फुत निस्किने होइन। त्यसले त्यो काम गर्ने ठाउँको मान्छेले कराएको के कुराहरू सुनेर प्रभुको प्रेम, पहिलो प्रेम सम्झेर रुँदै निस्केँ म। गाडीको त साइडमा बसेर त्यो सम्झिँदै त्यो परमेश्वर प्रेम अनि त्यो छोडेको रुँदै भुक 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 हुँदै रुँदै रुँदै म निस्केँ। अनि त्यो बेला त ऊ पनि थिएन। अनि ठ्याक्क ओर्ने एउटा त भरे दिन्छु भन्दा रोको देखेर हो कि त्यो फेरि खलासी ड्राइभर राम्रो रहेछ क्या हो, त्यसको चाहिँ परिचय भएन। फुत्त ओर्लेर पैसा पनि दिने रहेछ, बुङ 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 रुँदै हिँडेँ निस्केँ। त्यो मान्छेले पैसा पाएन, जाउँ जाउँ भनौँ, त्यो चाहिँ मैले चिनिनँ। अब पछि त्यो नजिकै लोकल थिएन, त्यो मान्छे पनि याद आयो। 2 रुपियाँ कसैले मागेर क्यार गरेको, कोही रुँदा रुँदा दिनै बिर्सेछु क्या, यहाँ पैसा न त्यत्तिकै बुङ बुङ गरेर हिँडेछु। त्यो त्यहाँदेखि त्यहाँसम्म रुँदै हिँडेँ थाहा भएन। त्यस पछाडि कामहरूलाई त्यतिखेर 2500 खान्थे जागिर, त्यो पैसाहरू जागिरहरू सबै सबै चर्च गएँ। त्यस पछाडि आशिष भयो। अनि त्यही पैसाहरूबाट बाइबल स्कुल गएँ। हालेलुया। मलाई कसैले पठाएको होइन। त्यही बेला चिठी लेखेको थिएँ आमाहरूलाई, अब म यो काठमाडौँमा अटाउन सकिनँ, त्यतिखेर फोनहरू थिएन, हलो ठुलो तयार गर्नु म आएँ। त्यो भनेको एकदम डुबेर दुःखको एकदमै भित्र मैले साह्रै चित्त दुखेर लेखेको चिठी थियो त्यो, मैले हलो तयार गर्नु, किनभने मैले हलो फ्याँकेर यति जोताएँ, मलाई यति जोताएँ मेरो बाबुआमादेखि। त्यो अहिले सम्झिनु भने त्यस्तै मान्छे बेहोस भएर हुन्थ्यो। भाइहरूले सम्झोस्, ठुलेमाको दुइटै खेत थाहा छ, नागेश्वरी होडा त्यो सबै त्यो जग्गा जो सबै पर केउरेनीदेखि लिएर सबै मलाई जोताएका छन्। कम्ती छ, कति गाह्रो पर्यो होला एक्लै सङ्घर्ष गरेर जोतेको। कतिचोटि लुडीमा यसलाई जिन्दगी हेर्दिनँ भनेर हलो फ्याँकेर हिँडेको। त्यही भएर अहिले मलाई कृषि आउँछ, गर्नै मन लाग्दैन, धिक्कार हिँडेको। तर म प्रभुको लागि त्यहाँ हुँदाखेरि चाहिँ फेरि लेखेको थिएँ चिठी, मलाई हलो तयार गर्नु, काठमाडौँमा अटिन। मैले सोचेको थिएँ अब प्रार्थना गरेर उतै सेवाकाई गर्नु पर्यो जस्तो लाग्यो। अनि त्यतिखेर एउटा मान्छेले मलाई भन्यो, तपाईँ उता जानुहुने हुनुहुन्छ, बाइबल पढ्न जानुहोस्, हो कि क्या हो? अनि त्यतातिर गएँ म। भनेको सानातिना जिन्दगीमा भलो गरिरहने, मेरो जीवनमा इन्भेस्ट गर्ने मान्छेहरू सानातिना जसले गर्यो नि त्यो ठुलो कुराहरू। आमेन। त्यस कारण यहाँ के भन्छ भने भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हानेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। हालेलुया। भलाइ गर्न चाहिँ हुँदा नहुँदा सरोकारै छैन। हामीले खुसी हुनु पर्छ भने भलाइ गरौँ। कहिलेकाहीँ म कसैलाई खुसी लाग्छ है, कहिलेकाहीँ यति साह्रो खुसी लाग्छ कसैलाई केही दिन पाएँ, कोहीलाई केही खुवाउनु पाएँ भने साह्रै खुसी लाग्छ। जिन्दगीमा त्यो जस्तो खुसी कहीँ लाग्दैन। तर भलाइ गर्न नसकेको दिन आफूसँग नभए बेलामा एउटा कसैले दियो भने ठुल्ठुलो बोतल लगाइहाल्यो भने त्यहाँ चाहिँ अनि फेरि त्यो कहाँ पुगिहाल्छ, ए बाबा हो भने जस्तो। र दिँदाको खुसी यति मिठास हुन्छ, जसले दिन्छ नि त्यसलाई मात्र थाहा हुन्छ। त्यसकारण थोक यो छ त्यो छ म दिन सक्छु यति उति भन्नेसँग होइन, तर कति हामी दिन सक्छौँ त्यो कुराहरू हामीले गरेर खुसी मिल्छ। दिने काम हामीले छोड्नुहुन्न। धन्यवाद दिनु पर्यो नि। मैले तपाईँहरूलाई एकचोटि भनिसकेको थिएँ, मोबाइल भेटे राम्रै, फोन गरी गरी वेट गरेर पर्खेर चाहिँ धन्यवाद पनि भनेन। मलाई मजा बरु न उमा हालिदिएको भए हुन्थ्यो जस्तो, समय वेट भयो होला भने नि मैले। धन्यवाद पनि दिनुपर्छ क्या। कोही कोही त्यस्ता मान्छे हुँदैन। दिने कुराहरू, भलाइ गर्ने कुराहरूमा, सहायता गर्ने कुराहरूमा गर्नुपर्छ। हालेलुया। यहाँ मलाई राजकुमार भाइले पानी खाने ल्याइदियो नानाको थ्रोबाट। म यसलाई बोकेर हिँड्छु, यहाँ पनि देखाएँ।
यसो गरेर। अनि ओछ्यानमा पनि सँगै यसलाई सुताउँछु पुक्लुक्क, किनकि यो पानी चुँदैन, खानालाई सजिलो छ। राजकुमार भाइले दिएको, म जति जतिखेर यो देख्छु भाइले प्रार्थना गरिदिन्छ। हालेलुया। भाइ एकदम राम्रो मान्छे। हामी त्यस प्रार्थना गर्न भनेर गएको थियौँ, केही यसो हामी उपहार दियौँ भने भाइले अङ्कल प्रार्थनामा पुग्छ, केही चाहिँदैन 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 भन्ने त्यस्तो व्यक्ति, त्यस्तो हृदय भएको व्यक्तिहरू। हालेलुया। अब मैले यहाँ धन्यवाद दिएँ, ए त्यसले दिएको त हो नि, यो सबै दिएको रहेछ भनेर दिने मान्छेलाई पनि त्यस्तो लाग्दैन। कसैले दियो भने त हामी खुसी हुनुपर्छ। आमेन। धन्यवाद छैन भने धन्यवाद पनि दिनुपर्छ। कहिलेकाहीँ अरूबाट पनि मान्छेले लिन मान्दैनन्, बुझ्दै हुनुहुन्छ? धन्यवाद दिन पनि मान्दैन, त्यो स्वभाव होला, तर दिँदाखेरि साह्रो खुसी हुन्छ। एलिजा छोरीले म गाडीमा यस्तो गरेर आउँदै थिएँ माथिबाट सङ्गति, त्यो जाम हप हप भइरहेको थियो होइन, त्यो हँसाउने भक्तको कुरा भने उफ उफ के साह्रो गर्मी भन्थ्यो नि, त्यो त हेर्नुभयो होला नि त्यो हँसाउने, त्यस्तै भएको थियो। त्यो जाममा पसेर पर यसो हेरेँ चर्चको छोरी जय मसीह अङ्कल हेरेँ, त्यो हाँसाइ नै कति थियो भने कति करोडमा पनि नपाउने क्या, त्यो गर्मीमा त्यो हाँसाइ कति मुसुक्क हाँसेर अङ्कल बाफ्रे जाम भइरहेछ, एकछिन बस्नु है भने, अब बस्नु नजान्दा त्यो पर बत्तीको भरमा किन होला भनेर त त्यो जाम हुँदा बसिरहेछ, पसलबाट फलफुलहरू किनेर चाहिँ कुद्दै कुद्दै ल्याएर त्यो लाइन नभइकन ल्याएर दियो। यहाँ छोरीलाई ताली मारिदिइहालौँ न। अनि त्यो गर्मीमा भएको कति मजा भयो होला, उफ उफ भइरहेको बेला फल पाउँदाखेरि कस्तो मजा लाग्यो। त्यो चाहिँ पाउँदा त त्यसै हो, तर मेरो अनुग्रह चाहिँ उसँग गयो क्या। जसले अनुग्रह गर्छ नि, जसले ऊ गर्छ, त्यहाँ ठुलो कुरो होइन, तर मेरो दिल गयो क्या त्यहाँ। प्रभुलाई मैले धन्यवाद दिएँ, नानीहरूलाई प्रार्थना गरेँ। त्यो ठुलो कुरा त थिएन, तर एकदमै टचेबल भयो क्या त्यहाँ। मलाई रुनु मन लाग्यो, खानु पाएपछि रुनु भन्ने लागिगयो, तपाईँहरूको मनमा यसो लागिहाल्यो होला होइन, लागिहाल्छ। अब त्यो त यसरी बुझिन्छ, त्यसरी नबुझौँ है। तर त्यो मन, त्यो ध्यान, यस्ता कुराहरूले गर्दाखेरि कस्तो त्यो प्रकारको ह्याप्पिनेसहरू भयो। त्यस कारण हामीले दिने कुरालाई एउटा पानी किन नहोस् है, एउटा साना चिज किन नहोस्, छैन भने अँगालो किन नहोस्, हामीले दिनुपर्छ। त्यसले हामीलाई चाहिँ खुसी बनाउँदछ। जब हामी कोहीसँग आशा गर्छौँ, कोहीसँग उत्कट आशा गरिरहन्छौँ भने चाहिँ जीवनमा फेरि त्यो भनेको चाहिँ घायल मात्र होइन, क्यान्सर रोगभन्दा ठुलो कुरा हो। आशा गर्छौँ भने सिर्फ प्रभुमा आशा गर्ने हो, तर मानिसहरूमा नाकको पलमा दुईटा यो उनीहरूसँग आशा नगर्नु भनेको छ बाइबलले। त्यसकारण धेरैचोटि हामी निराश के हुन्छ भने फल्नासँग ढिस्कासँग हामी भनेको छ तपाईँहरू नहुनु होला, मसँग जोडेको छु। कोही नाका पलहरूमा चाहिँ हामीले भरोसा गर्छौँ अनि उनीहरूले नगर्दाखेरि जिन्दगीमा यति साह्रो निराशहरू भोग्नुपर्छ, यति साह्रो अशान्तिहरू भोग्नुपर्छ। त्यस कारण हामीलाई बाइबलले प्रश्न सिकाएको छ, कसैसँग भरोसै नगर्नु, सिर्फ कोसँग? प्रभुसँग भरोसा गर्नु। हालेलुया। दिएको छ प्रभुले नै कसैको मनमा बोल्नुहुन्छ भने मात्र त्यो व्यक्तिले गर्छ, नभए गर्दैन। एउटा केस पनि इच्छा गरेर हुँदैन कि मानिसले नै उसको मन परिवर्तन गरिदिनुपर्छ अनि दिन्छ। यदि मन परिवर्तन गरिँदैन भने दिनु आँटेको पनि लुकाउँछ त्यो मान्छेलाई, ल ल त भने कतिचोटि ल है भनेर दिनु रेडी गर्छ भने पनि लुकाउँछ। बुझ्दै हुनुहुन्छ? त्यसकारण भलाइ गर्ने कुराहरूमा चाहिँ हामी एकदमै यस्तो उस्तो भनेर होइन, कति सक्छौँ त्यसले चाहिँ हामीले गर्नुपर्छ। यही चिज भन्ने छैन, यही कुराहरू भन्ने छैन। अघि यहाँ म बसिरहेको थिएँ, यो सब्जेक्ट भयो, नभए यो सब्जेक्टै आउँथेन। माइलो भाइले फोन गरेर के पो भएको छ यसलाई भनेर भनेको, त भित्र आउनु नभन्नु। गएको मासु भात रहेछ, गम गम खाएर आयो, पानीसँग गम गम खाएर आयो। अब त्यो खाइसकेपछि अहिले यहाँ वचनमै आयो। हालेलुया। के गर्नुपर्छ अनि त्यहाँनिर आशिष हुन्छ भलाइ गर्ने कुराहरूमा। आमेन। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यस कारणले तपाईँ खुसी हुनु चाहनुहुन्छ भने चासो गरेर अरूलाई केही खुसी पारौँ, यो तत्त्व पनि तपाईँले राख्नुपर्छ। अनि अब लास्टमा खुसी हुनलाई चाहिँ परमेश्वरमा भरोसा गर्नुपर्छ। उपदेश यो पढ्नु पर्दैन, उपदेश 3:5 छ। पुरा हृदयले, पुरा समशक्तिले सकेसम्म परमेश्वरमा भरोसा गर्नुपर्छ। मेरो बेस्ट हुन्छ, मेरो राम्रो हुन्छ भनेर हामीले ढुक्कको विश्वास गर्नुपर्छ, अनि त्यहाँ खुसी हुन्छ। आमेन। तिमीहरू धन्यका हौ, के अरे तिमीहरू धन्यका हौ, यसकारण खुसी हौ। वचन के छ? धन्यको किन रहेछ? परमेश्वरले हामीलाई तपस्वील आशिषहरू दिइसक्नु भएछ, अघि मैले भन्छ, र हामी खुसी हुनुपर्ने छ। र खुसीलाई हामी सबै रोक्ने तत्त्वहरू के के रहेछन् हामीले हेऱ्यौँ। बितेका कुरालाई सम्झिँदै नसम्झिने, भन्नुहोस् त के अरे सम्झिँदै नसुन्ने। अर्को के रहेछ? भविष्यको चिन्ता गर्दै नगर्ने। अनि अर्को अरूसँग तुलना गर्दै नगर्ने। अर्को भन्दै न अरूको भलाइ गर्न नरोकिने। अर्को परमेश्वरमा भरोसा राख्ने। कहिलेकाहीँ हामी भरोसा चाहिँ के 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 केमा राखिरहेका हुन्छौँ नि, होइन, परमेश्वर राख्ने। अनि परमेश्वरकोले नै हृदयमा बोल्नुहुन्छ र कसैलाई प्रयोग गरेर अनि परमेश्वरले नै हामीलाई जुटाउनुहुन्छ। आमेन। परमेश्वरको इच्छा भएन भने त्यो कुनै कुरा पनि मिलेर आउँदैन। सबै कुरा परमप्रभुबाट नै आएको हुन्छ। आमेन, हालेलुया। त्यसो भने हामी धन्यका छौँ। किन रहेछौँ? हामी बचाएका छौँ, यसकारण हामी खुसी हुन्छौँ। खुसी कहिले हुन्छौँ भन्नुहोस् त? कहिले हुन्छौँ खुसी भन्नुहोस् न? सिम्पल। सूर्यले भनेर भन्छ के अहिले ताली सूर्यलाई ठुलो सरले भन्नु त, खुसी कहिले रे? अहिले। जुन हातमा तपाईँको अहिले छ नि त्यही बेला खुसी भइरहनुहोस्। न भविष्यको लागि चिन्ता गर्नु, न बितेका कुराहरू, तर अहिले जे छ त्यही कुरामा भलाइ गर्ने कुरा, भरोसा गर्ने कुरा, त्यो कुरा गरिरहँदा खुसी आउँछ, त्यो गरिरहने। आमेन। त्यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ तिमीहरू धन्यका हौ, यसकारण तिमीहरू खुसी हौ। आमेन। छेउको साथीलाई भन्नुहोस् त, मैले सकिसकेको छु, आउँदोस्। परमप्रभु परमेश्वर भन्नुहुन्छ तिमीहरू धन्यका हौ, यसकारण अहिले नै खुसी हौ। भोलि पर्सि होइन है, अहिले नै, अहिले नै, अहिले नै, हेलो, अहिले नै है, भोलि पर्सि होइन, अहिले नै खुसी हुने। आमेन। ताली मारेर हामी प्रभुलाई धन्यवाद दिनुहुन्छ। Thank you Jesus.